रेल मार्ग यो एउटा अनिवार्य आवश्यकता हो र हामीले रेलको कुरा धेरै वर्षदेखि गर्दै आएका छौँ, तर ठोस रूपमा त्यसलाई साँच्चै हाम्रो समाजको, हाम्रो जनताको दैनिक जीवनसँग जोडेर अगाडि बढाउने ठोस योजनाहरूको अभाव हामी कहाँ थियो र अहिले यो योजनालाई चाहे पूर्व पश्चिम रेलमार्ग निर्माणको प्रक्रियाद्वारा होस् या काठमाडौँलाई दक्षिण र उत्तर दुवैतिरबाट जोड्ने प्रक्रियाको सुरुवात गर्ने कुरा होस्, अब त्यो सामान्य परिकल्पना र सपनाको रूपमा रहेको छैन। त्यो अब एउटा यथार्थ बनेर हाम्रो अगाडि आउँदैछ। अहिलेको युगलाई हामी सबैले स्वीकार गर्दछौँ कनेक्टिभिटीको युग भनेर। जोड्ने त्यो बाटोद्वारा, रेलद्वारा, जहाजद्वारा, कम्युनिकेसनद्वारा र विभिन्न तरिकाले जोड्ने र नयाँ गति पैदा गर्ने, जति गतिशील हुन सक्यो, जति तीव्र गतिमा हामी एकअर्कासँग सम्पर्कमा जान सक्यो, त्यति नै विकास अगाडि बढ्ने हो। हामीले जति धेरै सुरुङ मार्ग बनाउन सक्यो त्यति नै गति बढ्ने, डिस्टेन्स घट्ने हुन्छ भन्ने कुरा पनि सजिलै बुझ्न सकिने कुरा छ।